नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म अप्सरा गौतम। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् मुलुक अब आत्मनिर्भरताको बाटोमा लाग्नुको विकल्प नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। निजी क्षेत्रको प्रयास बिना समृद्धि हासिल नहुनेमा सरकार स्पष्ट रहेको धारणा। मुलुकमा अब राजतन्त्र नफर्किने उल्लेख गर्दै सबै संविधान अनुसार चल्नुपर्नेमा जोड। हुलाकी राजमार्ग, सुनकोशी मरिन लगायतका योजना छिटो सम्पन्न गर्ने प्रतिबद्धता। समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई शून्य अङ्क दिनु परेको ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको स्पष्टोक्ति। कार्यकारी निर्देशक घिसिङका विषयमा ऊर्जा मन्त्रीले सदनमा छुट्टा विवरण प्रस्तुत गरेको राप्रपा अध्यक्ष राजेन्द्र लिङ्देनको आरोप। घिसिङलाई देवत्वकरण गरेर टाउकोमा नै बोकेर हिँड्ने हो भने सबै प्रतिपक्षी दलहरूको अध्यक्ष कुलमानलाई नै बनाउन नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेको सुझाव। समितिमा छलफलका क्रममा रहेको जलस्रोत विधेयक 2081 छिट्टै अघि बढ्ने पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहको भनाई। राष्ट्रहित र जनहित हुने गरी कानून बन्नुपर्ने भएकाले समितिले विज्ञहरू र सरकारवाला निकायहरूसँग गम्भीर भएर छलफल गरेको उल्लेख। विधेयकमा सहमति जुट्न बाँकी रहेका केही विषयमा पनि छिट्टै सहमतिमा पुगिने जानकारी। जलस्रोत विधेयक 2 हप्ताभित्र टुङ्गो लगाएर सदनमा पेश गर्ने धारणा। वित्तीय शोषण विरुद्ध विभिन्न 9वटा संगठनहरूद्वारा चैत्र 17 गतेदेखि काठमाडौँमा विशाल प्रदर्शनसहित निर्णायक आन्दोलनको घोषणा। वर्षौंसम्म पनि सरकारले वित्तीय शोषण गर्ने संस्थाहरूलाई कारबाही नगरेको र पीडितहरूलाई न्याय नदिएको भन्दै आन्दोलन गर्ने तयारी गरिएको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कौशल केसीको भनाई। विभिन्न पीडित संगठनहरूको संयुक्त आन्दोलन अबको समयमा निर्णायक बन्ने चुके। अन्तर्राष्ट्रिय समाचारमा प्यालेस्टिनी लडाकु समूहले इजरायलसँग भएको सम्झौता पालना नगरेमा मूल्य चुकाउनु पर्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। आफ्नो कुरा नसुनेर बन्धकहरूको शीघ्र रिहाई नगरे हमास सुरक्षित नरहने धम्की। व्हाइट हाउसमा ट्रम्पले गाजा युद्धविराम सम्झौता अन्तर्गत हालै रिहा गरिएका बन्धकहरूको समूहलाई भेटेको अधिकारीहरूको दावी। खेल समाचारमा विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 6 खेलाडीसहित 10 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्ली प्रस्थान। मार्च 7 देखि 14 तारिकसम्म हुने प्रतियोगितामा 5 पुरुष र 1 महिला खेलाडीले नेपालको चुनौती प्रस्तुत गर्ने। पुरुष 400 मिटर दौडमा नवराज कार्की र गोविन्द गिरी, सर्टपुटमा हिमाल अर्याल र फणी नारायण पौडेल तथा डिस्कस थ्रोमा राजु गुरुङले सहभागिता जनाउने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स। मुलुक अब आत्मनिर्भरताको बाटोमा लाग्नुको विकल्प नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। मुलुकमा अब राजतन्त्र नफर्किने उल्लेख, सबै संविधान अनुसार चल्नुपर्नेमा जोड। सरकारलाई नटेरेका कारण कुलमान घिसिङलाई स्पष्टीकरण सोधिएको ऊर्जा मन्त्री दीपक खड्काको दावी। व्यक्तिगत स्वार्थका आधारमा हटाउन खोजे चुप लागेर नबस्ने राजेन्द्र लिङ्देनको चेतावनी। साझा अध्यक्ष बनाउन कांग्रेसको सुझाव। सरकारले जारी गरेका विभिन्न 6 मध्ये 5 अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत। सरकारलाई प्रतिस्थापन विधेयक ल्याउने खुला। सबै बन्धकहरूलाई तत्काल रिहा गर्न हमासलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको चेतावनी। प्यालेस्टिनी लडाकु समूहले इजरायलसँग भएको सम्झौता पालना नगरेमा ठूलो मूल्य चुकाउनु पर्ने धम्की। र विश्व पारा एथलेटिक्स ग्रान्ड प्रिक्समा सहभागी हुन 6 खेलाडी सहित 10 सदस्यीय नेपाली टोली भारतको नयाँ दिल्ली प्रस्थान। टोलीलाई राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव टंकलाल घिसिङद्वारा विदाई। सरोकार प्राईम न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक अब आत्मनिर्भरताको बाटोमा लाग्नुको विकल्प नभएको बताउनु भएको छ। बिहिबार महोत्तरीको गौशाला नगरपालिका 1 रामनगरमा नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीको उद्घाटन गर्दै उहाँले औद्योगिक विकास र रोजगारी सृजनामा प्राथमिकता दिइने बताउनुभयो। प्रधानमन्त्री ओलीले निजी क्षेत्रको प्रयास बिना समृद्धि हासिल नहुनेमा सरकार स्पष्ट रहेको बताउनुभयो। उहाँले कागज उद्योग स्थापनाले चुलो चौकोमा सीमित सर्वसाधारणले सिप सिक्नुका साथै रोजगारी सृजना हुने बताउनुभयो। आफ्नै कागज देशभित्र प्रयोग गर्ने अवसर र व्यापार घाटा सन्तुलनका लागि यस उद्योगले योगदान दिई आत्मनिर्भर बनाउन सहयोग गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले वर्तमान सरकार केवल सरकारका लागि नभएर देश बनाउन आएको बताउनुभयो। उहाँले हुलाकी राजमार्ग, सुनकोशी मरिन लगायतका योजना छिटो सम्पन्न गर्ने प्रतिबद्धता जनाउनुभयो।
उहाँले मुलुकमा अब राजतन्त्र नफर्कने उल्लेख गर्दै सबै संविधान अनुसार चल्नुपर्नेमा जोड दिनुभयो। आईएमई ग्रुपले स्थापना गरेको यस उद्योग सञ्चालनमा आएसँगै प्रयोग भइसकेका कागजबाट नेपालमै नयाँ कागज उत्पादन गर्न सकिने जनाइएको छ। 2 अर्ब रुपियाँ लगानी रहेको यो उद्योगले अब दैनिक 75 मेट्रिक टन लेखन तथा छपाई कार्यका लागि उपयुक्त गुणस्तरीय कागज औद्योगिक स्तरमा उत्पादन गर्न थालेको छ। उद्योगले पहिलो चरणमा फोटोकपी पेपर र कापी किताबका लागि प्रयोग हुने कागज उत्पादन सुरु गरेको हो। आईएमई ग्रुपका अध्यक्ष चन्द्र प्रसाद ढकालले नेपाल पल्प एन्ड पेपर इन्डस्ट्रीको सञ्चालन आईएमई ग्रुपको उत्पादनमूलक क्षेत्रमा औपचारिक प्रवेश मात्र होइन, यो नेपालको औद्योगिक यात्रामै नवजागरणको रूपमा लिएको बताउनुभयो। अध्यक्ष ढकालले नयाँ उद्योगको सञ्चालन मुलुकको आत्मनिर्भरता, आर्थिक वृद्धि तथा दिगो औद्योगिक विकासप्रतिको प्रतिबद्धताको रूपमा लिन र विकासको राष्ट्रिय आकांक्षामा निजी क्षेत्रले गरेको होस्टेमा हैँसेको उदाहरण बनेको पनि उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएकाले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 0 अङ्क दिनु परेको स्पष्ट पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकमा मन्त्री खड्काले समयमै कार्य सम्पादन नबुझाएकाले कुलमानले अङ्क प्राप्त गर्न नसकेको बताउनु भएको हो। उहाँले समयभित्र कार्य सम्पादन मूल्याङ्कन नबुझाएपछि मन्त्रालयले पत्रचार गर्दा कुलमानले आफैलाई नम्बर दिएर कार्य सम्पादन मूल्याङ्कन पठाएको तर्क गर्नुभयो। मन्त्री खड्काले कुलमान घिसिङले सरकारलाई समेत नटेरेको भन्दै कानूनभन्दा माथि कोही हुन नसक्ने धारणा राख्नुभयो। आफू मन्त्रालयमा आएपछि कुलमानप्रति धेरै उत्साहित भए पनि अध्ययन गर्दै जाँदा धेरै कमजोरी देखिएको बताउनुभयो। उहाँले प्राधिकरणले उठाउन नसकेको बक्यौतालाई आधार मानेर नाफा देखाएको तर्क गर्नुभयो। प्राधिकरणको सम्पत्ति तथा दायित्वको मूल्याङ्कनका लागि पटक पटक निर्णय भए पनि 25वटा भन्दा बढी संस्थाको विवरण उपलब्ध नगराएको आरोप लगाउनुभयो।
कि मलाई भनिदिनु पर्यो मान्यज्यूहरूले, उहाँ कानुनभन्दा माथि हुनुहुन्छ, उहाँलाई कानुन लाग्दैन भनेर भनिदिनु पर्यो, संविधानमा लेखिदिनु पर्यो। हामीले ल्याएको व्यवस्था त्यस्तो होइन। सबै नागरिकहरू यस संविधान अन्तर्गत, नेपालको कानुन अन्तर्गत रहनेछन्। यो श्री 5 को सरकार, श्री 3हरू चाहिँ कानुनभन्दा माथि भएको हामीले भोगेका थियौँ, सुनेका थियौँ, पढेका थियौँ। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन। त्यसो भएका कारणले यो मान्यज्यूहरूले पटक पटक उठाइरहनु भएको विषय एउटा विषय त्यो जस्तो लाग्छ। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ, त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। थुप्रै आयोजना, झन्डै 25-26वटा आयोजनाको उहाँ अध्यक्ष हुनुहुन्छ। आयोजनाहरू सञ्चालन छन्, कति कति निर्माण भइसकेका छन्। त त्यो आयोजनामा काम गर्ने मान्छेहरूले, ठेकेदारहरूले रकम प्राप्त गरेका छैनन्। कति रकम हो यकिन भएको छैन, किनभने मन्त्रालयमा रेकर्डै छैन, हेर्नै पाइँदैन। र डिडिओ गरौँ भन्दा उहाँ मान्दै मान्नुहुन्न। अब नाफा हो कि होइन भन्ने विषय नाफा हो भनेर मानिदिएर जनतालाई 300मा सेयर बेच्दै गर्दा के हुन्छ होला? प्राधिकरणको तपाईँ हाम्रो हविगत के भन्छन् होला जनताले हामीलाई? कि यो पनि मानिदिनु पर्ने? उहाँले जे भन्दै जानुहुन्छ त्यो मानिदिनु पर्ने कानुन छैन यो देशमा। 9 पटकसम्म यस्ता विभिन्न प्रकारका लिखित अनुरोध गरियो, सुन्नुहुन्न, मान्नुहुन्न, यसलाई अर्को अर्थमा भन्यो भने टेर्नुहुन्न। त पर्दैन, सरकारको अनुरोधलाई टेर्नु हुँदैन, पर्दैन, मान्नुहुन्न। त डिडिए हुन सकेका छैन, त्यो कमिटीलाई केही पनि दिनुभएको छैन। आज 3.5 महिना बढी भयो कमिटी गठन भएको। यसरी चल्ला त मुलुक, सरकार यसरी नै चल्ला? यसका नाममा विभिन्न आरोप प्रत्यारोप सुन्छु मैले, त्यस्तो होइन। मान्य ज्यूहरू, सभामुख मार्फत म अनुरोध गर्न चाहन्छु, अघिल्लो क्याबिनेटले नै निर्णय दिइसकेको भन्ने भ्रमपूर्ण कुरा गर्न पाइँदैन। त्यो क्याबिनेटको पनि त्यस्तो निर्णय होइन। त्यस क्याबिनेटमा पनि छलफल गर्ने सम्मको निर्णय हो, अधिकार हो, त्यो कमिटी हो। त्यस बेला म आफै पनि भारतमै थिएँ, सचिवज्यू पनि भारतमै हुनुहुन्थ्यो। सचिवज्यू र उहाँहरूको एउटा जोइन्ट मिटिङ पनि थियो, एमडी ज्यूको 12 जना कर्मचारी साथीहरू हुनुहुन्थ्यो, म थिएँ। जाँदा प्लेन अलगै पर्यो, आउँदा अलगै पर्यो, होटेलमा बसाइ अलगै भयो। न यो विषयमा सोधियो, न यो विषयमा छलफल भयो, न यो विषय थाहा भयो। यस्तो गर्न पाइन्छ र भने पाइँदैन होला नि त। त्यस कारणले प्रश्न गर्नु परेको हो। भोलि यी प्रश्न यत्तिकै छोडिदिँदा मैले सम्हालेको मन्त्रालय हुँदै गर्दा म माथि पनि त कुनै बेला प्रश्न उठ्न सक्छ नि। प्रक्रिया पुरा गर्यौ तिमीले, कसरी सम्झौता गर्यौ, कसरी यसमा खरिद गर्यौ? हामीले आन्तरिक विद्युतको महसुल बढाउन पनि नियमन आयोगको स्वीकृति लिनुपर्छ बोर्डको निर्णय गरेर। भनेपछि यसरी केही पनि नमान्नु पर्ने, कसैलाई सुन्नै नपर्ने, मैले राम्रो गर्नुहोस्, काम गर्नुहोस्, म पूर्ण रूपले सहयोग गर्छु भने पटक पटक 20औंचोटिभन्दा बढी भने छलफल नगरे होइन। मसँग उहाँको व्यक्तिगत केही छँदै छैन। सबैले राम्रो काम गरे भन्नुभएको थियो होला भनेर म पनि उहाँसँग खुसी नै थिएँ, उत्साहितै थिएँ। तर जति खोतल्यो त्यति भ्वाङ पर्छ, हेर्दै जानु होला। म आग्रह गर्न चाहन्छु, एकचोटि डिडिए गरेर हेरौँ। नीति नियम कानुन चाहिँ सबैले मान्नुपर्छ भन्ने कुरा म आग्रह गर्न चाहन्छु।
मन्त्री खड्काले प्रक्रिया नै पूरा नगरी भारतसँग विद्युत खरिदको सम्झौता गरेको जिकिर गर्नुभयो। उहाँले कुलमानका कारण नभई भारतबाट सहज रूपमा विद्युत आपूर्तिका साथै मुलुकमा विद्युत आयोजनाबाट थप विद्युत उत्पादन भएकाले लोडसेडिङ अन्त्य भएको बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङका विषयमा ऊर्जा मन्त्रीले सदनमा झुटा विवरण प्रस्तुत गरेको आरोप लगाउनु भएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै अध्यक्ष लिङ्गदेनले मन्त्री जस्तो व्यक्तिले संसदलाई झुटा विवरण दिनु उचित नभएको र सदनमा मूर्खहरू मात्र बसेको नठान्न आग्रह गर्नुभयो। कर्मचारीलाई सरकारले कारिन्दा र नोकर मात्र ठान्छ भने आफूहरू त्यस्ता कर्मचारीको पक्षमा उभिने उहाँले बताउनुभयो। उहाँले 35 अर्ब घाटामा रहेको प्राधिकरणलाई 8 वर्षमा 52 अर्ब खुद नाफामा लाने कुलमानप्रति ऊर्जा मन्त्रीले झुटा विवरण प्रस्तुत गर्दा जलविद्युत क्षेत्रमा नकारात्मक सन्देश जाने धारणा राख्नुभयो। लिङ्गदेनले व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत कार्य नगर्न ऊर्जा मन्त्रीलाई सुझाव समेत दिनुभयो। उहाँले ऊर्जा मन्त्रीको कुरा सुन्दा व्यवसायीहरूबाट 22 अर्ब रुपियाँ नउठाउने संकेत देखिएको भन्दै त्यस्तो गर्न नपाइने जिकिर गर्नुभयो।
भर्खरै ऊर्जा मन्त्रीले आधा घन्टा लामो यहाँ चाहिँ मन्तव्य दिनुभयो। मन्त्री भनेको सरकारको अङ्ग हो र अब सरकारको प्रतिनिधि नै भनौँ न, र मन्त्री जस्तो व्यक्तित्वले चाहिँ संसदलाई झुटा विवरण दिनु हुँदैन, गलत सुनाउनु हुँदैन र यहाँ चाहिँ सबै मूर्खहरू मात्रै बसेको छन् भन्ने ठान्नु हुँदैन भन्ने मलाई लाग्छ। मन्त्रीजीले जसरी सबै प्रतिपक्षीहरूमाथि खनिनुभयो र कतिपय सत्तापक्षीय माननीयहरूले पनि भन्नुभयो एउटा कर्मचारीलाई बोकेर नहिँड्नुहोस् भनेर भन्नुभयो। कर्मचारीलाई सरकारले आफ्नो कारिन्दा मात्रै ठान्छ, नोकर ठानेर व्यवहार गर्छ भने त्यस्ता कर्मचारीको पक्षमा हामी उभिन्छौँ। हामी कसैलाई त्यस्तो अन्याय हुन दिन्नौँ र त्यस्ता झुटा कुरा हामी सुनेर पनि बस्दैनौँ। यो कुरा पनि याद राख्नु पर्यो। त्यस्तो झुटा कुरा हामी मान्न तयार छैनौँ। कुलमान घिसिङ 8 वर्ष अगाडि कार्यकारी निर्देशक हुँदाखेरि नेपाल विद्युत प्राधिकरण 35 अरब घाटामा थियो। अहिले यो 8 वर्षमा 87 अरब कमाएर त्यो 35 अरब तिरेर 52 अरब खुद नाफामा छ संस्था। तर मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ?
भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टममा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले तीनटा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु, र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु, र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने, अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त, मन लागेको जे पनि गर्ने अनि अरू निरीह कर्मचारीहरूलाई डन्डा चलाउने यो काम फेरि पनि भन्छु मान्य हुँदैन। र मन्त्रीजीलाई बडो हार्दिकतापूर्वक भन्न चाहन्छु, तपाईँले के के कुरामा आँखा लगाएर यो काममा अग्रसर हुन लाग्नुभएको छ, पछाडि हट्नुहोस्।
उहाँले आफ्नो स्वार्थका लागि कुलमानलाई हटाउने काममा पछि हट्न र परिस्थिति बिग्रन नदिन ऊर्जा मन्त्रीलाई सुझाव दिनुभयो। नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले एकजना कर्मचारीका लागि दलीयकरण नगर्न विपक्षी दललाई सुझाव दिनुभएको छ। बिहिबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै घिमिरेले कुलमान घिसिङलाई देवत्वकरण नगर्न सुझाव दिनुभयो। एउटा कर्मचारीलाई दलीयकरण गरेर संसदको प्रतिपक्ष उठेको देख्दा लाज लागेको उहाँले बताउनुभयो। नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको नभएको उहाँको भनाइ छ। उहाँले देवत्वकरण गरेर टाउकोमा नै बोकेर हिँड्यो भने सबै प्रतिपक्षी दलहरूको अध्यक्ष कुलमानलाई नै बनाउन सुझाव दिनुभयो।
हामीले यसलाई दलीयकरण नगरौँ। एउटा कर्मचारीलाई लिएर दलीयकरण गरेर संसदको सम्पूर्ण प्रतिपक्ष हिजो उठेर एउटा कर्मचारीको पक्षमा उभिएको देख्दा मलाई त लाज पनि लाग्यो। अब यस्तो धेरैजना यहाँ प्रधानमन्त्री पनि हुनुभएको छ, मन्त्री हुनुभएको छ, एकजना कर्मचारीका लागि दलीयकरण गरेर यो लज्जास्पद काम, जग हँसाउने काम, संसदका सम्पूर्ण प्रतिपक्षी बेन्च नै उभिएर गर्ने काम चाहिँ नगरौँ। उहाँको देवत्वकरण पनि नगरौँ। केही राम्रा पक्ष पनि होलान्, केही नराम्रा पक्ष पनि होलान्। नेपालको कर्मचारी तन्त्र दुधले नुहाएको छैन, यो कुरामा चाहिँ क्लियर हुनुहोस्। र तपाईँको चाहिँ के छ भने राम्रा नराम्रा पक्षहरूको हामी विश्लेषण गरौँला, गरौँ, तर कुरा के छ भने यो देवत्वकरण गरेर उहाँलाई शीर्ष टाउकामै बोकेर हिँड्ने हो भने म प्रतिपक्षी दलसँग आग्रह गर्छु, सबै प्रतिपक्षी दलहरूको अध्यक्ष उहाँलाई नै बनाइदियो, ढुक्क हुन्छ त्यति भएपछि।
त्यस्तै उहाँले वर्षायाम अघि नै बीपी राजमार्ग निर्माणको काम सम्पन्न गर्न सरकारको ध्यान आकर्षण गराउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मिटर ब्याज पीडितका समस्या समाधान गर्न अझै पनि जालझेल भइरहेको बताउनु भएको छ। बिहिबार महोत्तरीमा मिटर ब्याज पीडितका गुनासो सुन्दै अध्यक्ष प्रचण्डले मिटर ब्याज पीडितका समस्याप्रति गम्भीर भएर ऐन संरचना बनाएर काम अघि बढाउन खोजिए पनि अझै पनि जालझेल भइरहेको बताउनु भएको हो। उहाँले मिटर ब्याज पीडितका समस्या समाधान गर्न माओवादीले बल गर्नुपर्ने धारणा राख्नुभयो। देशका सबै जिल्लामा मिटर ब्याज पीडितको समस्या देखिएकाले यसलाई दीर्घकालीन रूपमा नै समाधान गर्नुपर्ने उहाँले बताउनुभयो।
मिटर ब्याज पीडितको पक्षमा हामीले सुरुदेखि धेरै मेहनत गरेको, तपाईहरुको पक्षमा ऐन बन्यो, संरचना बन्यो, काम अगाडि बढाउन खोजिएछ, तर अझै पनि जालझेल भइरहेको थाहा पाएको छु मैले। तपाईहरुले अहिले जे भन्नुभयो नि, हामी त्यसलाई अलि गम्भीर रूपले नै मिटर ब्याज पीडितको समस्या समाधान गर्न फेरि पनि बल गर्छौँ। सबै जिल्लामा त्यो कुरा आयो, यहाँ मात्रै होइन, हम जहाँ भी पहुंचे हर जगह मीटर ब्याज पीड़ित की समस्या सब लोग बोल रहे हैं। हम फिर कोशिश कर रहे हैं कि इसको स्थायी रूप से समाधान हो। नेपाल में मीटर ब्याज पीड़ित समस्या समाधान करने के लिए सबसे गंभीर पार्टी माओवादी ही है। उसी ने ये ऐन बनाने में भूमिका किया और इसको समाधान करने के लिए कोशिश कर रहा है। इसलिए आप लोग का जो पीड़ा है, जो समस्या है, उसको समाधान करने के लिए माओवादी केन्द्र गंभीर रूप से लग रहा है।
सो क्रममा मिटर ब्याज पीडितहरूले आफूहरूको समस्या राज्यले नसुनेको र पीडा थपिँदै गएको गुनासो गरेका थिए। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले कांग्रेस बलियो भए मात्रै देशको समृद्धि हुने बताउनु भएको छ। बिहिबार ललितपुरमा नेपाल भूतपूर्व सैनिक संघको छैटौं केन्द्रीय महाधिवेशन उद्घाटन गर्दै सभापति देउवाले जनताका कारण कांग्रेस लोकप्रिय पार्टी बनेको भन्दै कांग्रेस बलियो भए मात्रै देशको समृद्धि हुने बताउनु भएको हो। कांग्रेसलाई बलियो बनाउनका लागि शुभेच्छुक संस्थाहरू बलियो हुनुपर्ने उहाँले बताउनुभयो। लोकतन्त्रमा मात्रै सबैका अधिकार सुरक्षित हुने भएकाले यसमा ध्यान दिन उहाँले आग्रह गर्नुभयो। सभापति देउवाले गोर्खा भर्ती केन्द्रका बारेमा सरकारसँग कुरा भइरहेको भन्दै समस्या समाधानका लागि कूटनीतिक तवरले कुरा अघि बढाउने प्रतिबद्धता जनाउनुभयो।
नेपाल भूतपूर्व सैनिक सङ्घमा साथीहरूको समस्या नभएको होइन, यसमा प्रश्न छु। गोर्खा भर्ती केन्द्रको बारेमा नेपाल सरकारसँग कुरा भइरहेको छ। साथीहरूको सुझाव लिई भोलिका दिनमा समस्या समाधानका लागि कूटनीतिक तहमा कुरा अगाडि बढाइने पनि छ। नेपाली भूपूर्व सैनिकमा पेन्सनको जुन विभेद छ त्यसप्रति म जानकार छु। समस्या समाधानका लागि म र नेपाली हामी सबै लागिरहनेछौँ। 2007 सालमा नेपाली काङ्ग्रेसको आह्वानमा सञ्चालित हरेक आन्दोलनमा साथीहरूले खेलेको भूमिकालाई म मुक्त कण्ठले प्रशंसा गर्दछु। साथै प्रजातन्त्र स्थापना र पुनर्स्थापना एवं नेपालको हरेक लोकतान्त्रिक आन्दोलनमा यहाँहरूले पुर्याउनु भएको योगदान सदा स्मरणीय रहनेछ। यहाँहरूको मायाले नै हाम्रो पार्टी नेपाली काङ्ग्रेस जनतामा लोकप्रिय पार्टी बनेको छ। लोकतन्त्रको स्थापना एवं 2007 सालको जनक्रान्तिमा साथीहरूको ठुलो योगदान रहेको छ। लोकतन्त्रमा मात्रै सबै वर्गको अधिकार सुरक्षित हुन्छ। सबै भ्रातृ एवं शुभेच्छुक संस्था बलियो भए हाम्रो नेपाली काङ्ग्रेस पार्टी बलियो हुन्छ। नेपाली काङ्ग्रेस बलियो पार्टी भए मात्र नेपाल समृद्ध मुलुक बन्न सक्दछ। यसतर्फ विशेष ध्यान दिनु हुने मेरो अनुरोध छ। देशभरबाट पाल्नुभएका महाधिवेशन प्रतिनिधिहरूबीच उल्लासमय वातावरणमा अधिवेशन सम्पन्न गरी भावी नेतृत्व चयन हुने विश्वाससाथ म यो अधिवेशनको सफलता कामना गर्दछु र जो भारतीय सेनाको जो अग्निपथ अग्निवीरका बारेमा सरकारसँग कुरा चलिरहेको छ, यस सम्बन्धमा तपाईँहरूको जे चाहना छ त्यसअनुसार नै अगाडि बढ्ने पनि म विश्वास दिलाउन चाहन्छु। सरकारसँग पनि कुरा गर्नेछु।
गोर्खा भूतपूर्व सैनिकको पेन्सनको विभेदका विषयमा समेत आफू जानकार रहेकाले यस विषयमा पनि आफूले सम्बन्धित निकायमा कुरा गर्ने उहाँको भनाइ छ।
जल तथा ऊर्जा आयोगको सचिवालयका सचिव मधुप्रसाद भेटवालले जलवायु परिवर्तनका कारण पूर्वाधारको दिगो विकासमा चुनौती देखा परेको बताउनु भएको छ।
बिहिबार काठमाडौँमा आयोजित जल सुशासनका लागि एकीकृत नदी बेसिन योजना र व्यवस्थापन विषय कार्यशालामा उहाँले जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा पानीको स्रोत संकुचित हुँदै गएको र अत्याधिक बाढीका कारण आयोजनाहरूमा क्षति हुने गरेकाले समग्र पूर्वाधारको दिगो विकासमा चुनौती देखा परेको बताउनु भएको हो। जलस्रोतको दिगो विकास जरुरी रहेको पनि उहाँले बताउनुभयो। उहाँले भावी पुस्ताको आवश्यकतालाई समेत ध्यानमा राखेर दिगो पूर्वाधार निर्माणमा ध्यान दिनुपर्ने जिकिर गर्नुभयो। नेपाल जलस्रोतको धनी देश भए पनि आवश्यक परेका स्थानमा सहज रूपमा पानी व्यवस्थापन हुन नसकेको उहाँको भनाइ छ।
आर्थिक र सामाजिक विकासको उन्नतिको लागि एउटा महत्त्वपूर्ण भूमिका चाहिँ जलस्रोतको छ। चाहे त्यो खानेपानीको होस्, चाहे त्यो सिँचाइ प्रवर्धन गर्दै कृषि उत्पादकत्व बढाउने कुरा होस्, चाहे त्यो विद्युत उत्पादनको कुरा होस्, जलचर, प्राणीचर, वनस्पति लगायतको संरक्षण गर्दै एउटा स्वस्थ इकोसिस्टम तयार गर्नको लागि होस्, यसको ज्यादै नै महत्त्वपूर्ण भूमिका रहेको सबैमा विदितै छ। सँगसँगै नेपालको सन्दर्भमा पछिल्ला दिनहरूमा जलवायु परिवर्तनका कारण एउटा अप्ठ्यारो र पेचिला समस्याहरू पनि थपिँदै गएको महसुस हामीलाई भएको छ। एकातर्फ हाम्रो हिमालय क्षेत्र पानीको स्रोत हो, त्यसलाई वाटर टावर पनि भनिन्छ। त्यो बिस्तारै सङ्कुचित हुँदै गएको छ ग्लेसियर एरियाहरू भने ग्लेसियर लेकहरू चाहिँ थपिँदै गएको अवस्था र कुनै पनि बेला फुट्न सक्ने अवस्था पनि सिर्जना भएको देखिन्छ एकातर्फ। अर्कोतिर बाढी, बर्खामा अत्यधिक पानी पर्ने, हाम्रो मनसुन सिजनमा बर्खामा पानी पर्ने हिसाबले बाढीको समस्याहरू छ हामीलाई। अनि कुनै समय पानी नपर्ने समस्याहरू सिर्जना भएको छ। इराटिक रेनफलको कुराहरू छ, इन्टेन्स रेनफलहरू सुरु भएको हामीले महसुस भएका छौँ। यसले गर्दा हामीले बनाएका पूर्वाधारहरूको दिगो विकासमा चुनौती थपिएको छ। हामीले देख्यौँ गत वर्ष पनि थुप्रै जलविद्युत आयोजनाहरूमा क्षति पुर्याएको छ। थुप्रै सडक पूर्व पुलहरू बाढीले बगाएको अवस्था छ, नदी कटान भएको अवस्था छ। यस्तो च्यालेन्ज अहिलेको हामीले महसुस गरेको अवस्था छ। त्यो हुनाले हाम्रो जलस्रोतको दिगो विकास जरुरी छ। दिगो विकास भन्नाले हामीले अहिलेको पुस्तालाई, अहिले हाम्रो जेनेरेसनलाई मात्रै नहेरेर भावी पुस्ताको आवश्यकतालाई पनि ध्यानमा राख्दै जलस्रोतको विकास गरिनु आवश्यक छ यसको। र नेपालको सन्दर्भमा फेरि प्रशस्त पानी छ हामीसँग, तर समस्या के छ भने चाहिएको बेलामा हामी पानी छैन। वर्षमा हामीले सरदर हेऱ्यो भने 226 अरब घनमिटरको पानी हाम्रो छ भन्ने पाउँछौँ। भूमिगतकै हिसाबमा हेऱ्यो भने 8 देखि 12 अरब घनमिटर पानी प्रति वर्ष छ भन्छौँ। करिब करिब 238 अरब घनमिटर पानी हाम्रो प्रति वर्ष चाहिँ उपलब्ध हुन सक्ने अवस्था देखिन्छ। तर हाम्रो आवश्यकता सिँचाइकै लागि हेऱ्यो भने अहिले अघि प्रस्तुत भएको सिँचाइ गुरु योजनामा 2050 सम्ममा पुग्दाखेरि करिब करिब 53 अरब घनमिटर पानी भए पुग्छ सिँचाइको लागि। खानेपानीको लागि 2050मा पुग्दाखेरि 1.7 अरब घनमिटर पानी भए पुग्छ। यो हिसाबले हेर्दै गयो भने त उपलब्ध जलस्रोतको हामीले 20-22% पानी भए हामीलाई पुग्छ। तर कुनै बेलामा बढी पानी पर्ने, कुनै समय कुनै ठाउँमा कम पानी पर्ने, कुनै ठाउँमा बढी पानी पर्ने, यो समस्याको व्यवस्थापन गर्नु ज्यादै नै च्यालेन्जको कुरा हो। हामीले एकातिर बहुउद्देशीय आयोजनाहरूको निर्माण गर्नुपर्नेछ भने एकातर्फ बढी भएको बेसिनको पानीलाई कम भएको बेसिनतर्फ पानी लिएर जाँदै हाम्रा जनताका मागहरू चाहिँ सम्बोधन गर्न जरुरी छ। सिँचाइमा नयाँ प्रविधिहरूलाई पनि हामीले प्रयोग गर्नुपर्नेछ, विद्युत उत्पादनका कुराहरू छ। यसैले पानीको बहुउपयोग गर्दाखेरि फेरि तीन तहको सरकारको संविधानले तीन तहको सरकारलाई पानी सम्बन्धी आयोजनाको विकास, पानीको संरक्षण र उपयोग गर्ने कुराको अधिकार दिएको छ। त्यो हिसाबले तीन तहको बीच र अन्य पानी प्रयोगकर्ताहरूको बिचमा हार्दिकतापूर्ण सम्बन्ध जरुरी छ।
भेटवालले पानीको बहुउपयोगिताका लागि एकीकृत योजना आवश्यक रहेको बताउनुभयो।
स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले स्वास्थ्य मन्त्री प्रदीप पौडेलको राजीनामाको माग गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभाको आकस्मिक समयमा बोल्दै सांसद सिंहले स्वास्थ्य मन्त्रालयको सचिवमा बढुवा गर्दा सिनियरलाई ख्याल नगरिएको भन्दै स्वास्थ्य मन्त्री पौडेलको राजीनामा माग गर्नुभएको हो। उहाँले सरकारले स्वास्थ्य मन्त्रालयको सचिव नियुक्ति गर्दा संविधान च्यात्ने काम गरेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। सिंहले संगीता मिश्रसँग केही चिनजान नरहेपछि मधेसी भएकै कारण सिनियर भएर पनि उहाँलाई बढुवा नगरेको आरोप लगाउनुभयो। मधेसी समुदायको एउटै आस्थाको केन्द्रलाई ठेस पुर्याउने काम सरकारले गरेको उहाँको भनाइ थियो।
मन्त्रालयको सबभन्दा वरिष्ठ सहसचिव डाक्टर संगीता मिश्र जो एक वर्ष अरूभन्दा सिनियर पनि थिइन्, त्यसलाई बढुवा सचिवमा नगरिकन सरकारले संविधान च्यात्ने काम गर्यो। मेरो प्रश्न के छ भने संगीता मिश्र व्यक्तिसँग मेरो केही चिन्जान छैन, तर संगीता मिश्र एउटा मधेसीको आस्थाको प्रतीक थियो, महिलाको आस्थाको प्रतीक थियो। जसरी कुलमान्जीले बार बार एउटा जनजाति भनेर होच्याउने काम यो सरकारबाट भइरहेछ, त्यो पनि एउटा नागरिक समाजको आस्थाको प्रतीक हो, विश्वासको प्रतीक हो। सरकारप्रति विश्वास कसैको छैन, सरकार जनतामा गएर बुझे हुन्छ। म एउटा प्रश्न गर्न चाहन्छु, संगीता मिश्रको गल्ती के थियो? मधेसी समुदायमा जन्मिनु गल्ती थियो कि महिला भएर जन्मिनु गल्ती थियो कि? किनकि यो प्रकरणमा म स्वास्थ्य मन्त्रीको राजीनामाको माग गर्छु। प्रधानमन्त्रीसँग आह्वान गर्न चाहन्छु, स्वास्थ्य मन्त्रीलाई इमिडिएट बर्खास्त गरोस्। किनकि स्वास्थ्य मन्त्री मैले पढाएको विद्यार्थी हो, तर उहाँले भन्नुभएको छ कि यो मन्त्रालयमा कुनै मधेसी रहँदैन, कुनै शाखामा प्रमुख भएर, कुनै महानिर्देशक भएर, त्यति मात्र होइन, कुनै जनजाति र दलित पनि हुँदैन। जब सरकार मलाई कहाँ न कहाँ शङ्का छ, यही काङ्ग्रेस एमालेको सरकारले राजा माघ 19 घटना गरेकै थियो। मलाई लाग्छ फेरि प्रतिगमनकारीसँग मिलेर मधेसी समुदाय, दलित समुदाय, जनजाति, दलित महिला यिनीहरूलाई संविधानको समावेशी सिद्धान्तलाई च्यात्दै कुल्चिँदै एकल जाति एकल समुदायको नेतृत्व गर्न खोजेर प्रतिगमनको आह्वान गर्न खोजेको होइन। मलाई त सरकारमाथि, मलाई प्रतिगमन शक्तिसँग केही अप्ठ्यारो छैन, उनीहरूले केही गर्न सक्दैन। तर सरकारमा बस्नेहरू काङ्ग्रेस एमाले हिजो पनि बहुदल खाएकै हो, गणतन्त्र नखाओस्, यहीँबाट म आह्वान गर्न चाहन्छु। यदि सरकारलाई संविधान च्यात्ने अधिकार छ भने जनतालाई पनि संविधान च्यात्ने अधिकार छ।
बुधबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको सचिवमा डाक्टर विकास देवकोटालाई नियुक्ति गर्ने निर्णय गरेको थियो। सिफारिस समितिले सचिवका लागि डाक्टर देवकोटा सहित स्वास्थ्य मन्त्रालयमा 12 तहमा रहेका डाक्टर संगीता मिश्र र डाक्टर टङ्क बाराकोटीको नाम समेत सिफारिस गरेको थियो। सांसदहरूले अवैध रूपमा विभिन्न देशमा बसेका नेपालीलाई फर्काउने क्रममा अमानवीय व्यवहार भएको भन्दै सरकारको ध्यानाकर्षण गराएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा उनीहरूले अमानवीय व्यवहारका साथ नेपालीहरूलाई फर्काउने काम भएको भन्दै सरकारले यसमा ध्यान दिनुपर्ने जनाएका हुन्। बैठकमा कांग्रेस सांसद रामहरि खतिवड़ाले अमानवीय व्यवहारका काम बन्द हुनुपर्ने र मानव अधिकार मूल्य मान्यताका आधारमा नेपालीहरूलाई फिर्ता गर्नुपर्ने र यसमा सरकारले ध्यान दिनुपर्ने उहाँले बताउनुभयो। त्यस्तै उहाँले एनजीओ र आइएनजीओका नाममा आएका रकमको दुरुपयोग भएको भन्दै यसमा सरकारले श्वेतपत्र जारी गर्नुपर्ने धारणा राख्नुभयो।
अमेरिकाले दिएको सहयोग दुरुपयोग भयो भनेर बारम्बार परिचर्चा चर्चा हुने गरेको सुनिन आएको छ। यस्तो रकम कति नेपालमा आएको हो र कसले प्रयोग गरे, त्यो नेपाल सरकारले अर्थ मन्त्रालयले कसले श्वेतपत्र जारी गर्नुपर्ने हो त्यो जारी गरियोस्। एनजिओ र आइएनजिओको रूपमा आएका र अन्य काममा प्रयोग भएका रकम कति छन्, त्यो दुरुपयोगलाई लिएर सारा नेपाललाई नै बदनाम गर्ने काम गरेको छ भने सरकारले यसलाई भएको के हो त्यसलाई श्वेतपत्रको रूपमा जारी गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। अमेरिकाबाट नेपाल मात्र होइन विश्वव्यापी रूपमा अवैधानिक रूपमा बसेकालाई फर्काउने चलन चलिरहेको छ र फर्काइराखिएको छ। नेपालीहरूलाई पनि फर्काएको समाचार आएको छ। अमानवीय व्यवहार गर्ने काम बन्द गरियोस्, जसुकैले गरेको भए पनि विश्वव्यापी मानव अधिकारका मूल्यभित्र रहेर मानव अधिकारका कानुनभित्र रहेर मानवीय व्यवहार गरियोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। साथै पत्रकारहरूले क्वेसन्स गरेकै भरमा पत्रकारको संसदभित्र आउने परिचय पत्र खोसियो भन्ने सुन्नमा आएको छ। सत्य तथ्य के हो? कसैले मर्यादित क्वेसन्स गर्न पाउनु पर्दछ। पत्रकार पनि अमर्यादित हुनु हुँदैन, तर पत्रकारहरूले कसैलाई क्वेसन्स गरेकै आधारमा परिचय पत्र उहाँहरूको खोज्ने र भित्र आउन नदिने प्रचलन हो भने त्यो लोकतन्त्रलाई सुहाउने हुँदैन। त्यतातिर पनि सरकारको ध्यान दिओस् भनेर अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यस्तै माओवादी सांसद देवेन्द्र पौडेलले मानव अधिकारका अन्तर्राष्ट्रिय मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरेको भन्दै आपत्ति जनाउनुभयो। विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा गर्न र सहज रूपमा नेपालमा फिर्ता गर्नका लागि सरकारले गम्भीर कदम चाल्ने उहाँले बताउनुभयो।
हातमा पासपोर्ट, काँधमा झोला, मनमा कति पीडा होला, रहरले होइन मायालु, यो देशमा त भविष्य छैन मायालु। यसमा मैले सङ्गीत भरेको छैन सम्माननीय सभामुख महोदय, यो गीत हो। मैले यो कुरा किन उठाएको भने सम्माननीय सभामुख महोदय, अमेरिकाबाट भर्खरै 10 जना र केही समय पहिले 25 जना गरी 35 जना नेपालीहरू निकै अपमानजनक तरिकाले हातमा हतगडी, नेल र मानवाधिकारका अन्तर्राष्ट्रिय स्थापित मूल्य मान्यता विपरीत नेपालीहरूलाई फिर्ता गरिएको छ। त्यसै गरिकन दुबईबाट 2500 जना, जापानबाट 2 जना, दक्षिण Korea, Sri Lanka, Canada, Brazil, Azerbaijan लगायतका देशहरूबाट नेपालीहरू डिपोर्ट भएर फिर्ता हुने क्रम रहेको छ। सम्माननीय सभामुख महोदय, एक तिहाई जनसङ्ख्या नेपालमा रहेको मध्ये विदेशमा हुनुहुन्छ। विदेशमा रहेका नेपालीहरूलाई सुरक्षा गर्नको निम्ति र त्यहाँ रहेका नेपालीहरूको स्थितिलाई सहजतापूर्वक नेपालमा फिर्ता गर्ने व्यवस्था गर्नको निम्ति र उनीहरूको अवस्था बुझ्नको निम्ति नेपाल सरकारले तुरुन्तै परराष्ट्र मन्त्रालय मार्फत एउटा गम्भीर प्रकारको अन्तर्राष्ट्रिय सेल गठन गरेर नेपालीहरूको सुरक्षा गर्नको निम्ति गम्भीर पहलकदमी लियोस् र यो नेपालीहरू संसारमा रहेर अपमानित हुने जुन प्रकारको स्थिति पैदा भएको छ यसको अन्त गरेर नेपालमा नै भविष्य देखाउने गरी गीतले भने जस्तै नेपालमा भविष्य नभएको होइन सम्माननीय सभामुख महोदय, भविष्य देखाउने गरी सरकारले गम्भीर पहलकदमी लियोस् भन्ने कुरा म राख्न चाहन्छु। धन्यवाद।
उहाँले नेपालमा नै भविष्य देख्ने गरी युवाहरूलाई स्वदेश फर्काउने काम गर्न पनि सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिका सभापति दीपक बहादुर सिंहले जलस्रोत विधेयकलाई समितिबाट छिट्टै पारित गर्ने बताउनु भएको छ। जल तथा ऊर्जा आयोगको सचिवालयले बिहिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा सभापति सिंहले समितिमा छलफलका क्रममा रहेको जलस्रोत विधेयक 2081 छिट्टै अघि बढ्ने बताउनु भएको हो। उहाँले विधेयकमा सहमति जुट्न बाँकी रहेका केही विषयमा पनि छिट्टै सहमतिमा पुगिने जानकारी दिनुभयो। राष्ट्रहित र जनहित हुने गरी कानून बन्नुपर्ने भएकाले समितिले विज्ञहरू र सरोकारवाला निकायहरूसँग गम्भीर भएर छलफल गरेको उहाँले बताउनुभयो। उहाँले जलस्रोत विधेयक 2 हप्ताभित्र टुङ्गो लगाएर सदनमा पेश गर्ने धारणा राख्नुभयो।
या ऊर्जा विधेयक पूर्वाधार विकास समितिमा आएको छ। पहिला ऊर्जा विधेयक आयो, त्यो पछि जलस्रोत विधेयक आयो। मोटामोटी जलस्रोत विधेयकमा दुई चारवटा कुरामा हामी अलिकति अड्किएका छौँ, तर केही समयमा हामी आपसमा छलफल गरेर यहाँहरूको सल्लाह सुझावलाई लिएर छिटो से छिटो हामी यसलाई चाहिँ अगाडि बढाउन गइराखेको छु, सदनमा पेश गर्न गइराखेको छु। त्यो विधेयकमा म तपाईँहरूको अगाडि प्रष्टसँग एउटा कुरो राख्न चाहन्छु। विधेयक हामीले यस्तो बनाउनु पर्छ जुन विधेयक राष्ट्रहित होस्, जुन विधेयक जनहित होस्, जुन विधेयक स्वदेशीहरूले, नेपाली जनताले त्यसमा इन्भल्भ सेयर लिएका छन्, उनीहरूको हक र हितको लागि बनोस् भन्ने कारणले र हरेक सेक्टरमा भएका साथीहरूसँग, विज्ञहरूसँग र उपभोक्ताहरूसँग पनि गहिरो डिस्कसन गरेपछि मात्र हामी अगाडि बढ्नको लागि गएका छौँ। र मलाई लाग्छ यो विधेयक अब 2 हप्ता पनि लाग्दैन, जलस्रोत विधेयक सदनमा हामी पेश गर्न गइराखेका छौँ। हिजोका कालमा पनि मल्लकालदेखि लिएर त्यो बेलामा पानीको महत्त्व त्यो बेलाका शासकहरूले बुझेको थियो, तर अहिलेको शासकले त्यो बुझेको मैले महसुस गरेको छैन।
सभापति सिंहले पहिलेका शासकहरूले पानीको महत्व धेरै बुझेको भए पनि अहिलेका शासकहरूले पानीको महत्व बुझ्न नसकेको जिकिर गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य ज्ञानबहादुर शाहीले राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने गरी आफूहरूले राजसंस्थाको परिकल्पना गरेको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपालले बिहिबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा उहाँले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजालाई राख्ने गरी आफूहरूले राजसंस्थाको परिकल्पना गरेको बताउनु भएको हो। राष्ट्रिय एकता, मुलुकको इज्जत र प्रतिष्ठाका लागि राजसंस्था अपरिहार्य रहेको उहाँले बताउनुभयो। संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राजसंस्था बाहेक अरूले सक्दैन भन्ने कुरा नेपालको 16 वर्षको इतिहासमा देखिएको उहाँले बताउनुभयो।
हामीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ भनिरहेका छौँ। देशको शासन सत्ता, देशको कार्यकारी प्रमुख चाहिँ प्रधानमन्त्रीका रूपमा गर्ने, अहिले राष्ट्रपतिको ठाउँमा राजा रहने, किनकि यसले देशको राष्ट्रिय एकतालाई, संसारभरि मुलुकको इज्जत र प्रतिष्ठालाई जोगाइराख्न राज संस्था बाहेक अरूले सक्दैन भन्ने कुरा अहिले नेपालको यो पछिल्लो 16 वर्षको इतिहासले देखाएको छ। आज हाम्रो देशको करिब करिब अहिलेको राष्ट्रपति जाने भने 3वटा राष्ट्रपति हामीले फेरिसक्ने अवस्था आइसक्यो। तर कुनै पनि राष्ट्रपतिहरू अहिले पनि अवस्था के छ भने ती राष्ट्रपतिहरूको अहिलेको व्यवस्था, एउटा राष्ट्रपति भइसकेपछि पूर्व राष्ट्रपति हुने, पूर्व राष्ट्रपतिलाई सेवा सुविधा दिनुपर्ने, त्यति मात्र पुगेन। आज इज्जत, मान र प्रतिष्ठा कहाँ पुग्यो? एउटा दलका आधारमा दलीयकरणका हिसाबले राष्ट्रपति बन्ने परम्पराले यो देशलाई राष्ट्रिय एकताको सूत्रमा बाँध्न सकेन। सम्म देशबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहिन्छ यो भन्दै गर्दा कसैले राष्ट्रपति भन्लान्? हामी कुन देशमा छौँ? उत्तरमा चीन छ, दक्षिणमा भारत छ, बीचमा अमेरिकाको इन्फ्लुएन्स छ। तीनवटा शक्तिको बीचमा यो देशलाई घेरिएको छ। यदि तपाईँको प्रत्यक्ष निर्वाचित राष्ट्रपतिको हातमा गइयो भने भोलि यो देशलाई युक्रेन बनाउँदैन भन्ने के ग्यारेन्टी छ? एउटा राष्ट्र प्रमुख गलत आउने बित्तिकै त्यसले देशलाई युक्रेनमा धकल्न सक्छ। राष्ट्रिय एकतालाई बाँध्ने, संसारभरि मानेको र सबैको साझा, जनता, पार्टी, सङ्गठन, राजा, सबको साझा राजा राष्ट्रपतिको रूपमा राजालाई राख्ने र जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री गर्ने, शासन गर्ने मान्छे जनताबाटै निर्वाचित गर्ने र बुद्ध, हिन्दू, किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र गर्ने, प्रदेश संरचनालाई खारेजी गर्ने। यो अब अभियानका साथ मुलुक अगाडि यदि हामी बढेनौँ, दलहरूले यसमा सम्झौता गरेनन् भने मुलुक अन्धकारमा जान्छ। अब भन्लान् हामीले राजा फाल्ने आन्दोलन गर्यौँ। दलहरूले कहिले राजा फाल्ने आन्दोलन गरे यो देशमा? 2062-63 सालको आन्दोलन संसद पुनर्स्थापनाको थियो, नेपाली जनतालाई झुक्क्याइयो। 2064 सालको 2063 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो, आन्दोलन सकियो, आन्दोलन रोकियो। तर राजा यो देशमा संवैधानिक रूपमा बिदा भएको 2065 साल जेठ 15 गते भने 14 महिना राजालाई किन राखियो त यो देशमा? यदि आन्दोलनले फालेको हो भने आन्दोलनले त राज संस्था फालेको नै होइन। र अर्को रह्यो जनमसङ्ग्रह। के राजा जनमसङ्ग्रहबाट फालेको? तपाईँ यहीँ भएका पत्रकारहरूलाई सोधियो राजा चाहिन्छ कि नै, राज संस्था चाहिन्छ कि नै भनेर के भोट हाल्नुभयो तपाईँले? तपाईँलाई धर्मनिरपेक्षता ल्याउने कि नल्याउने भनेर तपाईँलाई जनमसङ्ग्रह गरियो? प्रदेश संरचना चाहिने कि नचाहिने भनेर जनमसङ्ग्रह गरियो? यो त केही टाउकीहरू सांसद भएर आउने, तिनै सांसदले देश बेचिदिने, मुलुकलाई ध्वस्त पारिदिने, अझ के भन्ने, जनताको जनमतले पारेको भन्ने। हुँदा हुँदा यिनीहरूले यतिसम्म गरे कि चुनाव हारेका हरुवाहरूलाई चाहिँ यो देशको प्रधानमन्त्री बनायो। चुनावै नलडेका खिलराज रेग्मीलाई यो देशको प्रधानमन्त्रीको कुर्सीमा बसाले राष्ट्रिय अध्यक्ष बनाएर मन्त्री परिषदको। यति विकराल गर्ने अनि जनतालाई के भन्ने, यो त लोकतन्त्र हो, अनि हामी भेडा जस्तो तल बसेर लोकतन्त्र हो भन्ने।
त्यस्तै उहाँले प्रदेश संरचनालाई खारेज गर्ने विषयमा दलहरूबीच समझदारी बन्नुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी फागुन 25 गते पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उपस्थित हुन आह्वान समेत गर्नुभयो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्षसम्मका किशोरीहरूलाई लगाएको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सरकारको नियमित खोप कार्यक्रममा समावेश गरिने बताउनु भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिँदै मन्त्री पौडेलले पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप सुरक्षित र प्रभावकारी भएकाले नियमित खोप कार्यक्रममा समावेश गरिने जानकारी दिनुभएको हो। उहाँले यस वर्ष मात्रै 14,46,000 भन्दा बढी किशोरीहरूलाई उक्त खोप लगाइएको बताउनुभयो।
खास गरी पाठेघरको मुखको क्यान्सरको मुख्य कारण एचपीभी भाइरस हो। यो भाइरसलाई नष्ट गर्ने उद्देश्यले नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले यस वर्ष देशव्यापी रूपमा एचपीभी खोप ह्युमन प्यापिलोमा भाइरस अन्त्य गर्नका निम्ति यो खोप अभियान सञ्चालन गरेको हो। यो खोप भ्याक्सिनले नेपालको राष्ट्रिय खोप कार्यक्रममा सूचीकृत भएको छ अथवा समावेश भएको छ। यो स्वास्थ्य सेवा विभागको परिवार कल्याण महाशाखाबाट सम्पादन हुन्छ। यो खोपको लक्षित समूह मुख्यतः कक्षा 6 देखि 10 सम्मका छात्राहरू हुन् भने विद्यालय कुनै कारणवश विद्यालय नजानुहुनेहरूका लागि 10 वर्षदेखि 14 वर्षसम्मका किशोरी भनेर तोकिएको छ। यो अमेरिकामा युनाइटेड स्टेटमा 2006मा यसलाई स्वीकृत गरिएको थियो। युरोपियन युनियनमा 2007मा यसलाई स्वीकृत गरिएको तथ्याङ्कहरू भेटिन्छ। विश्व स्वास्थ्य सङ्गठनबाट सुरक्षित, प्रभावकारी र गुणस्तरीय प्रमाणित भएको खोपहरू मात्र राष्ट्रिय खोप कार्यक्रममा समावेश गरिने गरिएको छ। ती खोपहरू नेपालको नियामक निकाय औषधि व्यवस्था विभागबाट हाम्रो देशमा प्रयोग गर्नका लागि अनुमति प्राप्त भएपछि मात्र प्रयोगमा ल्याइने गरिन्छ। तथ्याङ्क र प्रमाणहरूको आधारमा कुनै साइड इफेक्ट पर्ने कुरा अहिलेसम्म बुझिएको छैन। त्यसकारण यो पूर्ण सुरक्षित छ भन्ने नै देखिन्छ। यो हामी कहाँ मात्रै होइन, मैले अघि नै पनि प्रस्तुत गरेँ, संसारमा 146 देशमा यसलाई सूचीकृत गरिएर नियमित रूपमा लगाउने गरिएको विषयलाई म अनुरोध गर्न चाहन्छु। यो चाहिँ मान्य सदस्यज्यूले भन्नुभएको जस्तै पुरुषहरूलाई पनि दिने गरिएको छ। यसमा हामीले थप अध्ययन गरिरहेका छौँ र खास गरी यो हाम्रै क्षमताले प्राप्त गर्न कठिन भएको कारणले यो चाहिँ सहयोगी संस्थाहरू मार्फत, सहयोगी मित्र राष्ट्रहरू मार्फत उपलब्ध गर्ने परिस्थिति हुन सक्छ कि हामीले त्यसको निम्ति गृह कार्य गरिरहेका छौँ। पुरुषहरूलाई र यो 14 वर्षभन्दा माथिका उमेर समूहका किशोरी र महिलाहरूलाई पनि उपयुक्त हुने भन्ने अध्ययनबाट देखिएको छ।
अब 14 वर्षभन्दा माथिका किशोरीलाई पनि एचपीभी खोप लगाउने बारे अध्ययन भइरहेको उहाँले बताउनुभयो। सरकारले जारी गरेका विभिन्न 6 मध्ये 5 अध्यादेश राष्ट्रिय सभाबाट पनि स्वीकृत भएको छ। बिहिबार राष्ट्रिय सभाको बैठकमा विभिन्न 5वटा अध्यादेश निर्णयार्थ भएका थिए, जसलाई राष्ट्रिय सभाबाट बहुमतले स्वीकृत गरिएको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश 2081, निजीकरण पहिलो संशोधन अध्यादेश 2081, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 र सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081 राष्ट्रिय सभाबाट स्वीकृत भएको हो। त्यसअघि उक्त अध्यादेश विरुद्ध परेका विरोधका सूचनाहरू अस्वीकृत भएका थिए। यी अध्यादेश प्रतिनिधि सभाबाट बहुमतले पारित भइसकेका छन्। अध्यादेश संघीय संसदको दुवै सदनबाट पारित भएसँगै प्रतिस्थापन विधेयक ल्याउने बाटो खुलेको छ। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई सुरक्षित बनाउन प्रविधि मैत्री बनाउने तयारी गरेको छ। विभागले यात्रुवाहक सवारी साधनमा अनलाइन भुक्तान, जीपीएस जडान लगायतका कार्य गरी प्रविधि मैत्री बनाउने तयारी गरेको हो। यस विषयमा विभागले बिहिबार सरोकारवाला निकायसँग छलफल गरेको थियो। छलफलका क्रममा विभागका महानिर्देशक राजीव पोखरेलले सार्वजनिक यातायातको डाटालाई एकीकृत गर्न सके यस क्षेत्रलाई सुरक्षित बनाउन सकिने बताउनुभयो। उहाँले देशभर रहेका तौल पुललाई पनि प्रविधि मैत्री बनाइने जानकारी दिनुभयो। पोखरेलले सरकार र सरोकारवाला सबै मिलेर काम गर्न सके सकारात्मक नतिजा निस्किने बताउनुभयो। उहाँले एम्बोस नम्बर प्लेट जडानका क्रममा देखिएका समस्या समाधान हुने उल्लेख गर्नुभयो।
त्यो लिङ्केजबाट ट्राफिक प्रहरीबाट भएका कारवाहीहरूका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई चाहिँ हामीले एक अर्कामा सञ्जालीकरण गर्नुपर्छ। जस्तै हामीसँग भएका डाटाहरू हामीले नेपाल प्रहरीलाई उपलब्ध गराउनुपर्छ, नेपाल प्रहरीले भएका कारवाहीका कुराहरू त्यहाँबाट भएका कुराहरू हामीलाई जानकारी गराउनुपर्छ। त्यस्तै ट्रकको त्यो जुन ढुवानीमा हामीले तौलपुलको प्रयोग गर्छौँ त्यसको डाटाहरू हामीले हेर्नुपर्छ, होइन? त्यसलाई कसरी व्यवस्थित गर्नुपर्छ भनेर अहिले हामी एकदम डिजिटलाइजेसन युगमा जानुपर्छ भन्ने हाम्रो भनाइ हो। तौल पुल छ, तौल पुलबाट पनि हामीले पर्याप्त सुविधा पाएनौँ, त्यसमा पनि अप्ठ्यारो भयो भन्ने व्यवसायी साथीहरूको वा हाम्रो मजदुर साथीहरूको पनि कुरा उठ्यो। हामीले चाहिँ अहिले पछिल्लो समय मैले आएर हेरेपछि त्यो आँपटारीमा भएको र बर्दिवासमा भएका हाम्रा तौल पुलहरू लामो समयदेखि क्यालिब्रेसन भएका छैनन्, मर्मत सम्भार छैनन्, एकचोटि स्थापना भयो त्यसपछि ती आफ्नै अवस्थामा छन्। त्यसकारण यदि त्यसलाई हामी अपडेट गरेर डिजिटलाइजेसन गर्न सक्छौँ भने हामी चलाउँ, नभए नचलाउँ भनेर मैले साथीहरूलाई तुरुन्तै चाहिँ टिम पठाएर त्यसको अध्ययन गरेर अब हामी त्यसलाई अझै व्यवस्थित गर्ने उसमा छौँ र त्यसलाई डिजिटलाइजेसन गर्छौँ हामी। एकातिर सरकार भयो, सरकारमा यातायात व्यवस्था विभाग भयो, त्यस्तै अब नेपाल प्रहरी ट्राफिक प्रहरी हुनुभयो, त्यस्तै महानगर भयो, त्यस्तै अब प्राधिकरण भयो भन्ने गभर्मेन्ट साइडबाट भने अब निजी क्षेत्रबाट व्यवसायीहरू हुनुभयो, यातायात मजदुर साथीहरू हुनुभयो, हामी सबै चाहिँ मिलेर हामीले काम गर्न सक्यौँ भने मात्रै रिजल्ट निकाल्न सक्छौँ होला। त्यसकारण हामी सबैले इमान्दारीपूर्वक यो सेक्टरमा काम गर्नुपर्छ होला भन्ने मलाई लाग्छ। सम्पूर्ण सुधारको हाम्रो पहिलो पाइला भनेको चाहिँ हामी नागरिक सेन्ट्रिक हुनुपर्छ भन्ने जुन कुरा गर्नुभयो, हामीले चाहिँ सेवा प्रवाह कसरी राम्रो गर्न सक्छौँ, नागरिकलाई कसरी गर्न सक्छौँ भन्ने कुरा लाग्छ। त्यसमा दुईवटा कुरा चाहिँ, एउटा नागरिक शिक्षा पनि चाहियो, दिनु पर्यो, त्यसमा अब हामीले पहल गर्छौँ, हामीले समय समयमा ट्राफिक प्रहरीसँग मिलेर काम पनि गरेका छौँ भने अर्को चाहिँ यातायात मजदुरको व्यवहारमा पनि थोरै सुधार चाहिँ हुनुपर्छ। जस्तै त्यो गाडी अघि रातो बत्तीमा गाडी नरोक्ने कुराहरू, हर्न बजाउने कुराहरू, त्यस पछाडि गएर त्यो जथाभावी गाडी रोकिदिने कुराहरू, त्यस पछाडि त्यो पैसा दिएन भनेर अस्ति एउटा साथीले भन्दै हुनुहुन्थ्यो, धक्का दिएर चाहिँ गाडीबाट झारिदियो मैले देखेँ भनेर मलाई सुनाउनु भयो, होइन? अनि त्यस्ता कुराहरूलाई पनि हामीले व्यवहारमा परिवर्तन गर्नुपर्छ। जति हामी व्यवहार परिवर्तन गर्छौँ उति नागरिकका चाहिँ हामीप्रतिको धारणा परिवर्तन हुने हुन् जस्तो मलाई लाग्छ।
नेपाल राष्ट्रिय यातायात व्यवसायी महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाले सार्वजनिक यातायात सञ्चालनमा देखिएका समस्यालाई हल गर्नुपर्ने बताउनुभयो। अनलाइन टिकेटिङ, जीपीएस लगायतका कार्यलाई सुरु गर्नुपर्ने उहाँको भनाइ थियो। उहाँले सिमलताल दुर्घटनापछिको अध्ययन प्रतिवेदनले सुधारका विषय औल्याए पनि त्यसलाई राज्यले कार्यान्वयन नगरेको भन्दै आपत्ति जनाउनुभयो।
टिकेटिङ, क्यासलेस र जीपीएस यो जुन सिस्टम छ, यी तिन चारवटा कुरा चाहिँ अनिवार्य ढङ्गबाट यसको लागू गराउनको लागि हिजो दुर्घटना भएको असार 28 गते सिमलतालमा भएको घटनामा माननीय गृहमन्त्री, अहिलेकै गृहमन्त्री रमेश लेखकज्यूले को निर्णयबाट अहिलेका गृह मन्त्रालयका प्रशासन प्रमुख छवि रिजालज्यूको संयोजकतामा बनेको कमिटी, त्यसमा नेपाल व्यवसाय राष्ट्रिय महासङ्घको प्रतिनिधि, मजदुर युनियनको प्रतिनिधि, सरकारको सडकको सबै सहितको साथले सात कमिटीले बनाएको जुन प्रतिवेदन, त्यसले 12 बुँदे के भन्छ भने 12वटा बुँदा सहितको नेपालको यातायातै बन्छ कि त्यो 12 बुँदेमा सबै छ। पुरानो 20 वर्ष गाडी पनि छ, अनि मालवाहकको पनि छ, भारवहन क्षमताको विषय छ, यी सबै कुराहरू छन्। यो कार्यान्वयन किन भएन भनेर सरकारले बनाएको कमिटी, मन्त्रीज्यूले बनाएको कमिटीलाई कार्यान्वयन गरिदिनु पर्ने ठाउँमा हामी आफै बाटोमा उफ्रिएर हिँड्नु परिरहेको छ। यो एउटा दुर्भाग्य हो। किन गरिरहेको छैन? सरकारकै निकायबाट गरिरहेको छैन, सरकारकै प्रशासनिक निकायबाट नभइरहेको हुनसक्छ। ट्राफिक प्रहरीले टिकट चेक गरिदेऊ भनेको छ, प्रहरीले त्यो गाडीमा टिकट काटेर चढेको छ कि छैन त्यो चेक गरिदेऊ भनेको छ, गरेको छैन। त्यस कारणले यो मलाई विश्वास छ, तत्कालीन गृह सचिव एकनारायण अर्यालज्यू हुनुहुन्थ्यो, अहिले मुख्य सचिव हुनुहुन्छ। उहाँ कानुन नियम नीति बनाउने ठाउँमा क्याबिनेटको उसमा चाहिँ मुख्य सचिव एकनारायण अर्यालज्यू हुनुहुन्छ। अस्तिका दिन मात्रै मैले भेटेर पनि ए हजुर, हजुरले बनाएको 12 बजे त उही भयो भनिरहेका छौँ, तर राजीव पोखरेलज्यूले यसलाई चाहिँ असाध्यै यो कार्यान्वयनको प्रभावकारी कार्यान्वयनको लागि अगाडि लाग्दै हुनुहुन्छ। तर उहाँलाई सिंहदरबारका केही चम्चेहरू, भित्र बसेका केही कर्मचारी चम्चेहरू छन् र विभागमा पनि केही चम्चेहरू छन्, तिनीहरूबाट अलि अप्ठ्यारो परेको कुरा छ। त्यसलाई खबरदारी गर्नको लागि हामी बसिरहेछौँ, हामी खबरदारी गरेका छौँ। हामी अब साँच्चै अभियन्ता बन्नुपर्ने हो त भन्ने प्रश्न नउठोस्।
त्यस्तै मोस्ट नम्बर प्लेट जडानमा देखिएको समस्या समेत समाधान हुनुपर्नेमा यातायात व्यवसायीहरूले जोड दिएका थिए। वित्तीय शोषण विरुद्ध विभिन्न 9वटा संगठनहरूले संयुक्त रूपमा संघर्षको घोषणा गरेका छन्। बिहिबार काठमाडौँमा पीडितहरूले पत्रकार सम्मेलनको आयोजना गरी चैत्र 17 गतेदेखि काठमाडौँमा विशाल प्रदर्शनसहित निर्णायक आन्दोलनको घोषणा गरेका हुन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघका अध्यक्ष कुशलव केसीले वर्षौंसम्म पनि सरकारले वित्तीय शोषण गर्ने संस्थाहरूलाई कारवाही पनि नगर्ने र पीडितहरूलाई न्याय पनि नदिएको भन्दै आन्दोलन गर्ने जानकारी दिनुभयो। विभिन्न पीडित संगठनहरूको संयुक्त आन्दोलन अबको समयमा निर्णायक बन्ने उहाँको भनाइ छ। त्यस्तै लघुवित्त तथा वित्तीय शोषण विरुद्धको संघर्ष समिति अध्यक्ष मणिराम गेवालीले पीडितहरू न्यायका लागि निरन्तर संघर्षमा रहँदा पनि सरकारले नसुनेको र उल्टै पीडितहरूलाई नै दमन गर्न थालेको बताउनुभयो।
शान्तिपूर्ण तरिकाले हात जोड्दै न्याय माग्दै गर्दा वित्तीय पीडितको समस्या समाधान हुनुपर्छ, सहकारी पीडितको समस्या समाधान हुनुपर्छ। देश गृह लिस्टमा पुग्दैछ भनेर एक वर्ष अगाडिदेखि चिच्याउँदै थिएँ। यही अहिले रहेका सहकारी मन्त्री बलराम अधिकारीलाई टेबलमै भनेको थिएँ, तपाईँले विचार गर्नुहोस्, देश गृह लिस्टमा पुग्दैछ। म यो देशको देशद्रोही होइन, देशद्रोहीले यो देशलाई गृह लिस्टमा पुर्याउँदैछन्, बचाउनुहोस् है, यसको समाधान गरेर भन्दै गर्दा नसुन्ने सहकारी मन्त्री बलराम अधिकारीले नै यो काम गरिरहेका छन् र यसमा संलग्न भएका सबै यो देशका देशद्रोही हुन्। यो देशको अर्थव्यवस्था तहस नहस गराउने सबै देशद्रोही हुन्। यो देश सक्न चाहिरहेका छन्। यसरी चल्दैन देश। यहाँ पूर्व सुरक्षाकर्मीहरूलाई कहिलेकाहीँ धम्की दिएको जस्तो देखिन्छ। हिजो एउटा सिस्टम थियो, चेन अफ कमान्ड चल्थ्यो, तर त्यहाँबाट बाहिर आइसकेपछि स्वतन्त्र नागरिकको हैसियतमा हिजो गरेको रगत पसिनाले, हिजो दिएको योगदान, देशलाई दिएको योगदानका कारणले गर्दा आज त्यो तलब भत्ता खाएको, तिमीहरूको घरबाट ल्याएर दिएको त्यो तलब भत्ता होइन जुन चाहिँ बन्द गरिदिन्छु भन्ने तिमीहरूलाई कुनै अधिकार छैन।
वित्तीय पीडितहरूको आन्दोलनलाई साथ दिने प्रतिबद्धता जाहेर गर्दै पूर्व आइजिपी सर्वेन्द्र खनालले सबै किसिमका वित्तीय पीडितहरू एक ठाउँमा आउन आग्रह गर्नुभयो। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।